पछिल्लो आर्थिक वर्षकोहरूको तथ्याङ्क हेर्ने हो भने यो मिटरमा जान नमान्ने, बढी भाडा लिने र यात्रु लिन इन्कार गर्ने, भाडा मोलमोलाई गर्ने जम्मा 2077-78 सालमा 5736वटा सवारी साधन, 78-79 सालमा 10,295 र यो आर्थिक वर्षको पछिल्लो यो आजसम्मको मितिमा 3 महिना भनौँ पुग्न लागेको छ, 3 महिनामा 3123वटा सवारी साधनहरूलाई कारवाही भएको छ भने सीसीटीभी, सर्भिलेन्स भेहिकल र गोप्रो क्यामेराबाट हामीले जम्मा यो आर्थिक वर्षमा अहिलेसम्म 2582 सवारी चालकहरूलाई कारवाही गरेका छौँ। यसमा हामीले सीसीटीभी कन्ट्रोल रुमबाट भायोलेसन गरेको जानकारी प्राप्त भएपछि त्यस्ता सवारी साधनहरूलाई तत्काल नियन्त्रणमा लिन सकेकोलाई तत्काल नियन्त्रणमा लिएर र त्यस्तो तत्काल फेला नपरेमा यातायात व्यवस्था कार्यालयहरूबाट सवारी साधनको अभिलेख मगाएर हामीले चाहिँ सम्बन्धित चालक अथवा धनीलाई सम्पर्क गरेर झिकाएर चाहिँ उहाँहरूलाई ट्राफिक नियम उल्लङ्घनमा कारवाही गर्ने गरेका छौँ। त्यस्तै हिट एन्ड रन केसको यो आर्थिक वर्षमा जम्मा 60वटा हिट एन्ड रन केस भएको छ, जसमा 32वटा सल्भ भइसकेको छ सवारी साधनहरू फेला परेर भने 28वटाको चाहिँ अनुसन्धान भइरहेको छ। त्यस्तै ट्याक्सीमा सामान छुटेको यो आर्थिक वर्षमा जम्मा 78वटा निवेदन प्राप्त भएकोमा 64वटा फेला परेर धनीलाई जिम्मा लगाइसकिएको छ भने 14वटाको अनुसन्धान भइरहेको छ। अब यो दशैं लक्षित विशेष कार्ययोजनामा अहिले चाहिँ एसपी साहबको कमान्डमा सम्पूर्ण अनुगमन हुने गरी हामीले यो कार्ययोजना बनाएका छौँ र यसमा जम्मा ट्राफिक प्रहरीको 1468 जनशक्ति खटिएको छ, जस अन्तर्गत मैले अघि पनि जाहेर गरेँ यो मेकानिकल चेकिङ गर्ने विभिन्न उपत्यकाका विभिन्न स्थानमा यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधनहरूलाई चाहिँ यान्त्रिक परीक्षण गर्ने गरी डिएसपी साहबको कमान्डमा टोली खटाएका छौँ हामीले र आजसम्मको कारवाही 75वटा भएको छ। को बेलामा उपत्यकाको धेरैजसो सवारी साधनहरू बाहिर गइसक्ने र सडक खाली हुने भएको हुनाले यहाँ चाहिँ तीव्र गतिमा सवारी साधनहरू चलाउने र मादक पदार्थ सेवन गरेर चाडबाडको बेलामा सवारी साधन चलाउने कारणले गर्दाखेरि दुर्घटनाहरू बढ्ने भएको हुँदा थप 35 स्थानमा हामीले दैनिक रूपमा चेकिङ राख्ने योजना बनाएका छौँ र नाकाहरूको चेक जाँचमा पनि कडाइ गरिएको छ। अघि भने मैले सबै उपत्यका बाहिरिने नाकाहरूमा विशेष गरी लामो दूरीका सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु राखे नराखेको, त्यसै गरी चालकले मादक पदार्थ सेवन गरे नगरेको, दुईटा चालक राखे नराखेको, सवारी साधनको बिमा गरेको नगरेको र सवारी साधनको अवस्था पनि कस्तो छ त्यो समेतको हामीले चाहिँ चेक जाँच गर्ने गरेको छौँ। त्यस्तै अब यो दैनिक एउटा नाकामा चाहिँ हामीले उपत्यकाबाट बाहिरिने नाकाहरूमा लागु पदार्थ सेवन सम्बन्धी चेक जाँच पनि गर्ने गरिएको छ। त्यसै गरी यो विशेष हामीले दसैँको बेलामा ओभरलोड गर्ने, छतमा बसी यात्रा गर्ने विभिन्न स्थानहरूमा चेकिङ टोली खटाएका छौँ। त्यसै गरी यो बढी किनमेल हुने क्षेत्र, बजार क्षेत्रहरूमा बढी भिडभाड हुने भएको हुनाले त्यहाँ चाहिँ सवारी साधनको चापलाई मध्यनजर गरी थप ट्राफिक प्रहरी खटाएर ट्राफिक व्यवस्थापन मिलाएका छौँ।